नमस्कार दर्शकवृन्दहरू, तपाईहरू सम्पूर्णलाई मेरो यो युके नेपाल भ्लगमा स्वागत गर्न चाहन्छु। यो भ्लग चाहिँ मैले भर्खर भर्खरै सुरुवात गरेको हो। यस भ्लगलाई तपाईँ दर्शक श्रोताहरू धेरैले सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यसको लागि तपाईहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो मेरो सानो भ्लगमा चाहिँ नेपाली कम्युनिटीहरूले आयोजना गर्ने विभिन्न किसिमको कार्यक्रमहरू, खेलकुद, सांस्कृतिक कार्यक्रम लगायत विभिन्न किसिमको गतिविधिहरूलाई समेटेर आउँदै गरेको छु। र साथमा यस भ्लगमा मैले नेपालबाट आउनुभएका कलाकारहरू, विभिन्न कलाकारहरूलाई पनि छोटो कुराकानीमा समेट्दै आइरहेको छु। र यसै सिलसिलामा आज पनि मेरो विशेष अतिथि हुनुहुन्छ। उहाँ चाहिँ दोस्रो पटक बेलायत भ्रमणमा हुनुहुन्छ र उहाँ चाहिँ नेपालमा झन्डै 1.5 दशकभन्दा बढी लोकदोहोरी क्षेत्र र चलचित्रमा एक छत्र राज गरेर चाहिँ एकदमै ख्याति प्राप्त कमाउनु भएका रञ्जिता गुरुङको आफ्नो मान्छे पर्नुहुन्छ। र आज यस सानो छोटो कुराकानीमा उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। यस युके नेपाल च्यानलमा स्वागत छ भान्जी तपाईँलाई, प्लस बेलायतमा धेरै धेरै स्वागत छ है।
धन्यवाद मामा, हजुरलाई पनि धेरै धेरै।
हजुर, अनि बेलायतको बसाइ कस्तो भइराखेको छ भान्जी तपाईँ?
बेलायतको बसाइ चाहिँ राम्रै भइरहेछ मामा अहिलेसम्म चाहिँ। आशा छ अझै 1.5 महिना जति बस्छु म, अझै पनि राम्रो हुन्छ होला भन्ने।
हजुर, यो कति मलाई जहाँसम्म लाग्छ दोस्रो पटक हो जस्तो लाग्छ। दोस्रो पटक हो कि पहिलो पटक हो तपाईँको?
दोस्रो पटक हो यो चाहिँ मेरो बेलायत। म चाहिँ पहिला 2 वर्ष अगाडि आएको थिएँ।
हजुर।
लोसारको बेलामा आएको थिएँ त्यो बेला चाहिँ।
हजुर।
अहिले चाहिँ त्यो बेला विन्टर थियो, अहिले चाहिँ समर छ, त्यति हो फरक चाहिँ।
हजुर।
दर्शकको माया, बेलायतको वासीहरूको माया, मेरो आफन्त इष्टमित्रको माया चाहिँ अझै धेरै पाउन सफल भएको छु।
हजुर, पहिलो पटक आउँदा कति समय बस्नुभयो?
पहिलो पटक आउँदा चाहिँ म एक महिना 22-25 दिनमा चाहिँ म फर्केको थिएँ फेरि नेपाल नै।
हजुर।
भिजा चाहिँ मेरो 6 महिनाकै थियो त्यो बेलामा पनि, तर म चाहिँ 1 महिना मात्र बसेँ।
हजुर, एक महिना मात्रै। त्यतिखेर किन छोटो समयमै फर्किहाल्नुभयो? नेपालमा केही त्यस्तो विशेष काम थियो कि कसो?
नेपालमा यस्तो विशेष काम भन्दा पनि म्युजिक भिडियोहरू धेरै गर्नु थियो, पेन्डिङमा थियो।
हजुर।
अनि त्यो बेलामा चाहिँ छोटो अब लोसारको प्रोग्रामको लागि आएको, प्लस मेरो मुभी पनि सो हुँदै थियो त्यो बेला।
हजुर।
खास मेरो मुभी सोको लागि आएको हो। अनि विन्टर पनि भयो, अलिकति बस्न पनि गाह्रै, त्यो बेलामा अलिक चिसै हुन्छ।
हजुर।
अनि सबै कुरा यताउता अब कामहरू पनि त्यतिकै थियो, त्यही भएर चाहिँ छिटै फर्किएँ म त्यो बेलामा चाहिँ।
हजुर, तपाईँ अहिले देश विदेशमा एकदमै व्यस्त होइन, कार्यक्रमको लागि व्यस्त हुनुहुन्छ। अहिले पनि तपाईँ व्यस्त समयको बावजुद पनि छोटो कुराकानीको लागि समय दिइराख्नु भएको छ। अनि छोटो तपाईँको नेपालको यसो छोटो कति, अब तपाईँ धेरै, अब हाम्रो दर्शक श्रोताहरूले धेरैले चिनिराख्नु भएको छ र पनि कति दर्शक श्रोताहरूलाई थाहा नहुन सक्छ, आफ्नो छोटो केही आफ्नो परिचय दिन सक्नुहुन्छ कि तपाईँको आफ्नो गाउँठाउँ, आफ्नो परिचय?
सर्वप्रथम त फेरि पनि नमस्कार हजुरहरू सबैजनालाई, जति पनि युके नेपाल च्यानल च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो फेरि पनि नमस्कार भन्न चाहन्छु।
हजुर।
मेरो घर चाहिँ गोर्खा हो, म चाहिँ गोर्खाको चेली।
हजुर।
मेरो नाम चाहिँ लक्ष्मी गुरुङ।
अनि हजुरहरूले मलाई चिन्नुहुन्न भने चाहिँ हाम्रो गोर्खा लमजुङ यता पोखरा साइड पनि लगभग सबैले चिन्नुहुन्छ मलाई।
हजुर। हजुर। हजुर।
म चाहिँ प्राय कल्चर गीतहरू गर्छु। म चाहिँ मेरो प्याटर्न चाहिँ कल्चर हो।
हजुर।
अनि मेरो घर चाहिँ गोर्खा सिरानचोक पर्छ।
हजुर। सिरानचोक। हजुर।
अनि त्यही हो अब मेरो परिचय चाहिँ। अब कतिपय हजुरहरूलाई थाहा छ के अरे, थाहा नहुनेहरूलाई चाहिँ त्यही भन्न चाहन्छु।
त्यति नै हो है। हजुर। तपाईँ अब बेलायतमा दोस्रो पटक चाहिँ अब आफ्नो एउटा कला प्रस्तुतिको लागि अब भ्रमण गरिराख्नुहुँदा चाहिँ यो क्षेत्रमा चाहिँ आउनुभन्दा अगाडि तपाईँ आफ्नै स्वेच्छाले लाग्नुभयो या अरू कसै घर परिवारको प्रेरणाले लाग्नुभयो, के छ त्यसमा तपाईँको?
इच्छा भन्दा पनि घर परिवारको प्रेरणा भन्दा पनि अब मम्मी बाबाको इच्छा त अरू नै थियो कि होइन।
हजुर।
मेरो चाहिँ अब म चाहिँ पहिल्यैदेखि नाच रुचाउने मान्छे, पहिल्यैदेखि नै रुचि। म स्कुलहरूमा पनि भाग लिन्थेँ, डान्सहरू गर्थेँ। अनि प्लस मलाई चाहिँ अर्को सपोर्ट के भइदियो भने मेरो आफ्नै दाइ हुनुहुन्छ, दिप गुरुङ। दाइ पनि लास्ट इयर आउने बेलामा चाहिँ दाइ पनि आउनुभएको थियो मसँग।
हजुर।
मेरो दाइ चाहिँ डाइरेक्टर हो।
हजुर।
अनि म अलिअलि नाच्थेँ, अनि त्यही नाच्दै गर्ने क्रममा मेरो दाइले पनि धेरै सपोर्ट गर्नुभयो। अनि दाइकै सपोर्टको कारणले पनि म यो फिल्डमा आएँ। दाइ हुनुहुँदैन थियो भने चाहिँ सायद म यो फिल्डमा लाग्दैन थियो होला।
यो कुराकानी गरिराख्दा अब जुन अब तपाईँले भनिहाल्नुभयो दाइले साथ दिएर अहिले म यहाँ छु भन्नुहुन्छ, अब दाइलाई केही सम्झिनुहुन्छ कि बेलायतबाट दाइलाई के भन्नुहुन्छ कि?
दाइलाई त मैले जहिले नै सम्झि नै राख्छु होइन, मेरो मनमै हुनुहुन्छ।
हजुर। हजुर।
यदि दाइ हुनुहुन्थेन भने म यो ठाउँसम्म पनि आइपुग्दिनँ थिएँ होला होइन।
हजुर। हजुर।
मेरो फिल्मको डिरेक्टर पनि दिप गुरुङ दाइ नै हो।
हजुर।
दाइलाई चाहिँ धेरै अरू त होइन, धेरै माया सम्मान अनि यसै गरी सधैँ आशीर्वाद दिइराख्नुहोस् बहिनीलाई भन्न चाहन्छु।
हजुर। अहिले कतिको मिस गर्नुभएको छ बेलायत रहँदा?
पहिला त म दाईसँगै आएको के अरे, दाई अनि मेरो फिल्मको हिरो आनन्द गुरुङलाई पनि म सम्झिन चाहन्छु।
हजुर। हजुर। हजुर।
म चाहिँ उहाँहरूसँग आएको भएर चाहिँ मैले फर्स्टमा चाहिँ सुरु सुरुमा आइपुग्दा चाहिँ धेरै मिस गरेको थिएँ।
हजुर।
अनि अहिले चाहिँ अलिकति अब मिस त गरि नै हाल्छ कि, तर पनि म अलिक बिजी भएको कारणले अब नेपाल र यहाँ अलिक टाइम पनि नमिल्नको कारणले त्यति धेरै बोलचाल पनि भएको छैन, तर मिस चाहिँ गरिरहेको नै छु।
गरिहाल्छ अवश्य पनि। हजुर। नमिल्ने। हजुर। छैन। गरिरहेको हजुर। अनि घर परिवारबाट चाहिँ तपाईँलाई यो क्षेत्रमा कतिको साथ सपोर्ट छ?
मेरो चाहिँ फुल सपोर्ट नै छ।
फुल सपोर्ट छ है।
हजुर, मम्मी बाबा बहिनी म मात्र हो।
हजुर। हजुर।
अब मम्मी बाबाले नै सपोर्ट गरिसकेपछि अब एक त अब म आफै लागेर हिँड्थेँ भने चाहिँ अलिकति सपोर्ट पनि हुँदैन थियो होला, सबैको सपोर्ट पनि पाउन गाह्रै हुन्छ त्यो भयो भने चाहिँ।
हजुर। हजुर। हजुर।
अब मेरो फ्यामिलीकै एकजना अब व्यक्ति मेरो दाइ नै मेरो सपोर्टमा भइसकेपछि नराम्रो भन्न चाहिँ मिल्दैन, कसैले पनि भन्न पनि सक्नुभएको छैन अहिलेसम्म होइन।
हजुर।
मैले त्यस्तो उयो पनि गरेको पनि छैन, मेरो आफ्नै कल्चर बेसबाट नै आएको छु, त्यही भएर सपोर्ट चाहिँ छ सबैको।
भनेपछि हजुर। ए फुल सपोर्ट छ।
हजुर।
हजुर। हजुर। जाँदा जाँदै अब तपाईँको यो नैना गुरुङ फिल्म होइन, यो चाहिँ पहिलो हो कि दोस्रो कस्तो हो यो?
हजुर, गुरुङ। हजुर, मेरो चाहिँ फिल्म चाहिँ फर्स्ट नै हो।
पहिलो, पहिलो।
हजुर, म्युजिक भिडियोहरू चाहिँ धेरै गरेँ।
हजुर। हजुर।
अनि यो मेरो चाहिँ नैना फिल्म गुरुङ संस्कृतिमा आधारित नेपाली चलचित्र नै हो, नेपाली भाषाबाट नै हजुरहरूले हेर्न पाउनुहुन्छ।
हजुर। हजुर।
यो चाहिँ मेरो पहिलो नै हो फिल्म।
पहिलो। त्यो मुभी गर्दा कतिको सहज भयो अनि कति समय लाग्यो, छोटकरीमा केही भन्नुहोस् त।
मुभी चाहिँ हाम्रो गोर्खा जिल्लाकै सिरानचोकमा गरिएको हो, जुन हाम्रो बाउबाजे जन्मिएको ठाउँ हो होइन, त्यहाँ नै गरेको।
हजुर। हजुर।
अनि त्यस्तो विधि गाह्रो भन्ने कुरा चाहिँ भएन, सजिलै तरिकाले सकायौँ हामीले।
हजुर।
हामीले फुल मुभी 21 दिनमा सकाएको थियौँ।
हजुर।
अनि गाउँमा पनि हाम्रै दाइकै घरमा बसेर, दिप दाइकै घरमा बसेर नै होल टिम लाई सबै खाने बस्ने त्यहीँ म्यानेजमेन्ट गरेर नै हामीले त्यहीँ नै सकाएको हो। सिरानचोकमा भेगमै सकाएको हो हामीले फिल्म चाहिँ, त्यही भएर त्यस्तो गाह्रो भएन।
हजुर, भएन।
हजुर।
अनि फिल्म त अब रिलिज भइसकेछ। त्यो रिलिज भइसकेपछि त्यो दर्शक श्रोताहरूले कस्तो प्रतिक्रिया दिनुभयो त? त्यो फिल्मको केही कस्तो प्रतिक्रियाहरू हलमा आइसकेपछि?
दर्शक श्रोताहरूले चाहिँ एकदम माया दिनुभयो मलाई होइन, एकदम प्राउड पनि गर्नुभयो होइन।
हजुर हजुर
अब भन्नुहुन्थ्यो होला अब म्युजिक भिडियो मात्र गरेको, अब यसो गर्न सक्छ कि सक्दैन भन्ने त अब डाउट त सबैलाई थियो होला। तर मैले पनि डाउट चाहिँ गरेको थिएँ, ला के गर्नुहुन्छ, मन पराइदिनुहुन्छ कि हुँदैन भनेर चाहिँ मलाई डर चाहिँ थियो।
हजुर
तर सबैजनाले मन पराइदिनु भयो, रुचाइदिनु भयो होइन। मेरो मुभीकै सबै टिम लगायत सम्पूर्ण दर्शकहरूले पनि मन पराइदिनु भयो। त्यो चाहिँ एकदम खुसीको कुरा हो। म चाहिँ त्यो कुरामा एकदम खुसी छु।
हजुर। अनि फिल्म कहाँसम्म पुगिरहेछ अब यो चलचित्र, यो मुभी चाहिँ अब अझै चाहिँ हलमा प्रदर्शन हुँदैछ कि अब नयाँ प्रदर्शनको लागि तयारी के हुँदैछ, थप केही कुराहरू थियो कि यसमा?
यो मुभी चाहिँ हामीले नेपालको चाहिँ विभिन्न ठाउँहरूमा देखाइसकेका छौँ, सो गरिसकेका छौँ, लगभग सबै ठाउँमा हामीले देखाएर सकिसक्यौँ। नेपालमा चाहिँ काठमाडौँमा पनि हामीले 3 चोटि सो गरिसक्यौँ, 3 चोटि नै सक्सेसफुल भयो। अनि 2022मा हामी युके आउँदा युकेमा पनि सो गराएको हो, 3टा सो गरायौँ त्यहाँ पनि, यहीँ युकेमा पनि राम्रै भयो।
हजुर
अब चाहिँ हाम्रो फिल्म नेक्स्ट सो चाहिँ हङकङमा हुँदैछ, सेप्टेम्बर 15। सबैजना टिमै जाँदै हुनुहुन्छ हाम्रो फिल्मको।
हजुर।
दुःखद यो हो कि म चाहिँ जान पाइनँ, किनभने म चाहिँ सेप्टेम्बर 14सम्मै मेरो यहाँ प्रोग्राम बुक भएको कारणले चाहिँ मैले त्यो प्रोग्राम चाहिँ क्यान्सल गरेर जान मिलेन, त्यही भएर म चाहिँ जान पाइनँ।
ओहो, सरी है त्यसको लागि। हजुर हजुर, मिलेन। ए
हजुरहरू हङकङवासी सम्पूर्ण जतिजनाले पनि यो च्यानल हेर्नुहुन्छ भने हजुरहरू सबैजना जति पनि पाइपर्छ सपोर्टको लागि, साथ सपोर्ट आशीर्वादको लागि भए पनि मेरो फिल्म हेर्न गइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर, गइदिनु होला। हजुर। अनि त्यो टिममा को को जाँदै हुनुहुन्छ, तपाईँलाई केही जानकारी छ कि?
टिममा चाहिँ अब दिप दाई अनि हरिमाया बोजू जानुहुन्छ, अनि त्यसपछि सुस्मिता गुरुङ, अनि सुरज तमु दाई, अनि सबिन गुरुङ दाई पनि जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, सुरज तामाङ। हजुर
अहिले चाहिँ त्यति 4-5 जना जाँदै हुनुहुन्छ होला। मलाई पनि भन्नुभएको थियो दाईले, म चाहिँ जान पाइनँ।
हजुर हजुर हजुर
अब आनन्दलाई पनि भन्नुभएको थियो दाईले, आनन्द चाहिँ अब उसकै केही विशेष कामले जान पाएन।
हजुर, व्यस्तताको। हजुर हजुर हजुर,
आनन्द चाहिँ पहिले पनि गएको भन्ने पनि कुरा भयो आनन्दले चाहिँ। अनि उहाँहरू 5 जना जानुहुँदैछ।
जाँदै हुनुहुन्छ अघि। जस खुसीको कुरा, अब तपाईँहरूको चलचित्र धेरैले मन पराइदिनु भएको छ र त अब देश विदेशमा है, अब बेलायतमा प्रदर्शन भइसक्यो र अब हङकङमा पनि प्रदर्शन हुँदैछ है। र त्यो प्रदर्शनको लागि एकदमै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु म पनि है यस च्यानल मार्फत।
धन्यवाद।
अनि मेरो हङकङमा पनि धेरै साथीहरू हुन्छ, हाम्रो गोर्खाली साथीहरू हुनुहुन्छ है। गोर्खाली साथीहरूले चाहिँ अवश्य पनि त्यो दिन यो नैना चलचित्रलाई हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु है। र प्लस अब यो नैना मुभीको कुरा त यति नै रह्यो है। अब अर्को चलचित्रमा के छ तपाईँको, कुनै अफरहरू छ कि छैन, के भइराखेको छ?
अफरहरू त आइरहेको छ। म युके पनि अलि अगाडि आउँथ्यो होला होइन, मेरो चाहिँ मार्चमै भिजा लागेको थियो।
हजुर हजुर
अनि म चाहिँ त्यस्तै कामहरूले गर्दा अलिकति बिजी भएँ, अलिकति ढिलो भयो म आउनलाई।
हजुर
अब यहाँबाट जाने लगत्तै हुन्छ होला सायद, कुरा चाहिँ हुँदैछ।
हजुर। तपाईँलाई शुभकामना छ है त्यसको लागि एकदमै।
धन्यवाद मामा।
अब एकदमै देश विदेशमा धेरै दर्शक श्रोताहरूले मन पराइराख्नु भएको छ र त अब तपाईँ अगाडि बढिराख्नु भएको छ होइन। यो जति पनि कलाकारहरू हुन्छ, अब सबै कलाकारहरूलाई चाहिँ अब यो दर्शक श्रोताकै हातमा छ होइन।
हजुर
तपाईँहरूले प्रगति गर्ने नगर्ने अब दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने तपाईँहरूको भविष्य अझै होइन यो क्षेत्रको दायरा एकदमै फराकिलो हुन्छ।
त्यो सबैलाई थाहा भएकै कुरा हो है। अझै पनि तपाईँको आगामी दिनहरूमा चलचित्र लगायत म्युजिक भिडियोहरूमा चाहिँ अझै सफलता मिलोस् भनेर म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
र योभन्दा अगाडि मैले थोरै रन्जिता गुरुङको विषयमा चाहिँ कुरा अलिकति निकालेको थिएँ। त्यो रन्जिता गुरुङ चाहिँ तपाईँको के पर्छ? मलाई पनि थाहा भएन है, साइनो के पर्छ तपाईँको?
रन्जिता गुरुङ चाहिँ मेरो फुपू हो, मेरो फुपू पर्छ।
हजुर।
उहाँ चाहिँ अहिले हाल युएसमा हुनुहुन्छ।
हजुर।
हामी चाहिँ एउटै सन्तान हो।
ए फुपू, साइनोले फुपू पर्छ।
फुपू, साइनोले फुपू पर्छ।
हजुर। गर्दा त अब रन्जिता गुरुङ त अब उहाँको नामै काफी छ है।
हजुर
देश विदेश धेरै अब झन्डै अब 2 दशक त नभनौँ होइन, 1.5 दशक चाहिँ अब यो म्युजिक भिडियो, हरेक म्युजिक भिडियो र चलचित्रमा चाहिँ अब उहाँले राज गर्नुभयो।
हजुर
अहिले चाहिँ अमेरिका हुनुहुन्छ है।
हजुर।
तपाईँ आफ्नो फुपू भनिराख्नु हुँदा फुपूको पनि यसमा केही प्रेरणा हो कि तपाईँलाई?
फुपूको त भइ नै हाल्छ होइन।
हजुर।
अब मलाई चाहिँ फुपूले त सपोर्ट त गरि नै हाल्नुहुन्छ कि, फुपूले पनि अब यस्तो गर्नुपर्छ माया, यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्छ, सिकाउनुहुन्छ होइन। अब आफ्नै दाइ डिरेक्टर छ, तिमी पनि अलिकति त्यो कुराहरूमा पनि ध्यान दिनुपर्छ, त्यतातिर पनि डान्स मात्र एक्टिङ मात्र नगरेर भनेर चाहिँ भन्नुहुन्छ मलाई चाहिँ फुपूले।
ए
अनि हाम्रो जति पनि बाजे हुनुहुन्छ हाम्रो गाउँतिर, अनि बाजेहरूले पनि भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हजुर
पहिला अब रन्जिता थियो के अरे, तेरो फुपू थियो, अब तैँले गर्नुपर्छ हाम्रो खलकमा, हाम्रो कोके सन्तानमा भनेर भन्नुहुन्छ बाजेहरूले।
हजुर हजुर
जे होस् साथ सपोर्ट हौसला दिनुहुन्छ फुपू बाजेहरूले सबैजना।
हजुर हजुर
मेरो जति पनि इष्टमित्र हुनुहुन्छ, मभन्दा मेरो सन्तानमा मभन्दा सिनियर बाजेहरू अग्रज हुनुहुन्छ होइन, उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ अनि त्यही भन्नुहुन्छ।
हजुर हजुर
मलाई त फुपूले पनि अब कहिलेकाहीँ बिजी हुन्छ नि त उता, फोन गर्नुहुन्छ, ल के गर्दैछ माया भन्नुहुन्छ।
हजुर हजुर भन्ने नै त्यही।
फुपूले भन्ने नै त्यही हो क्या, फेरि माया भनेर भन्नुहुन्छ, यसो गर, यस्तो नगर, यस्तो उस्तो भनेर भन्दै हुनुहुन्छ, भन्दै गर्नुहुन्छ।
हजुर हजुर हजुर, सल्लाह सुझाव दिइराख्नुहुन्छ।
हजुर हजुर
गर्दा अब त्यही हो। अब यो अलिकति तपाईँहरूको अब जेनेरेसन पनि जान्छ कि, जस्तो भनौँ अब लाउरेको छोरा लाउरै हुन्छ भन्छ नि, त्यो हिसाबले अब तपाईँ फुपू, तपाईँको आफ्नो फुपू यो क्षेत्रमा त्यति लामो समयसम्म होइन नेपालमा चर्चा कमाइराखेको हुँदा अब फुपूको अब बिँडो चाहिँ अब भदनीले धान्ने होला नि त, कस्तो छ विचार अब तपाईँको होइन?
हजुर हजुर। अब इच्छा त त्यही हो होइन, अब बाजेहरूले हौसला दिनुभएको अनुसार पनि मैले त्यो गर्नुपर्छ भन्ने लाग्छ।
हजुर।
मैले सकेको गर्छु भन्ने चाहिँ छ मलाई चाहिँ।
ए हजुर, ल धन्यवाद छ त्यसको लागि पनि भान्जीलाई। अब यो त्यही त तपाईँको यो क्षेत्रमा यसरी लागिराख्दा है, अब देश विदेशबाट तपाईँलाई यसरी मन पराइदिनु भएको छ र त अब तपाईँ अगाडि बढिराख्नु भएको छ भनिन्छ।
हजुर
अब हाम्रो नेपालमा त त्यो खालको अब चलन छैन। यो विदेशहरूमा चाहिँ विशेष गरेर अब अस्ट्रेलिया होइन, अमेरिका, युरोपतिर चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपालमा चाहिँ डक्टर इन्जिनियर बनाउने भन्ने हुन्छ नि, तर यो युरोपतिर चाहिँ त्यो होइन। एउटा युरोपमा चाहिँ प्यारेन्ट्सको चाहिँ कस्तो हुन्छ भने एउटा कलाकार बनाउने या त खेलाडी बनाउने त्यो चाहना हुन्छ बाबुआमाको है।
हजुर
तर नेपालमा चाहिँ ठिक त्यसको अपोजिट के छ भने डक्टर बनाउने, इन्जिनियर बनाउने है, त्यो खालको अलिकति सोच परिपाटी छ। तर यो क्षेत्रमा लाग्नलाई अब त्यस्तो बाबुआमाले बनाउँछै भनेर पनि हुने कुरो भएन है।
हजुर
यो चाहिँ अलिकति जहाँसम्म लाग्छ मलाई यो गड गिफ्ट पनि हुनुपर्छ जस्तो लाग्छ है।
हजुर।
अनि त्यो पनि अब नभए अलिकति सफलता पाउन गाह्रै पर्छ होला है।
गाह्रै पर्छ। हजुर।
गर्दाखेरिमा तपाईँलाई कस्तो अब तपाईँले धेरै प्रयास गर्नुभयो कि तपाईँको आफ्नै त्यही मनबाटै त्यस्तै किसिमको आयो कि के हो? यसमा लाग्नु अगाडि कतिको सङ्घर्ष गर्नु पर्यो?
त्यही त मैले अघि भने नि त, के अरे त्यस्तो धेरै सङ्घर्ष त गर्नु त परेन।
त्यस्तो धेरै लामो सङ्घर्ष गर्नु पर्यो।
अब मैले काम यो फिल्डमा आइसकेपछि कामको हिसाबले त आफ्नो स्ट्रगल त गर्नु नै पर्यो, आफ्नो मेहनत त आफूले गर्नु नै पर्छ। तर पनि योभन्दा अगाडि चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ सोचेको थिइनँ, म यही बन्छु भन्ने चाहिँ सोचेको थिएन। अब मेरो चाहिँ जे होस् सन्तानकै बाटो गयो होला, सन्तानकै बाटो गयो। प्लस मेरो दाई चाहिँ यही इन्डस्ट्रीमै लागिरहेकै भयो नि त। अब डिरेक्टर नै दाई भइसकेपछि त अब अभियसली आफ्नै बहिनीहरूलाई नै त चान्स दिनुहुन्छ नि त, आफ्नै आफन्तै जुन छ उहाँ उसलाई त चान्स दिनुहुन्छ नि त।
दिनुहुन्छ त्यो प्लस फेरि अब त्यस क्षेत्रमा लाग्ने व्यक्ति पनि इन्ट्रेस्ट हुनु पर्यो होइन, उहाँले मात्रै फोर्स गरेर बल गरेर पनि भएन है।
हो, हुँदैन। अब दाइले पनि साथ सपोर्ट गर्नुभयो, त्यही पछि पछि म पनि हिँडेँ, दाइकै पछि पछि म पनि हिँडेँ। अब हिँड्दै गएपछि अलिकति अगाडि झन् अगाडि बढेपछि अलिकति झन् अगाडि आफूले केही गरेर अलि सबैले चिन्ने भइसकेपछि आफूलाई पनि मनबाट म यो गर्छु भन्ने चाहिँ आउँदो रहेछ।
आउँछ है।
अनि त्यही अनुसार खुसी मिल्छ, उहाँहरूले मन पराइदिनुहुन्छ होइन। अब अझै लक्ष्मी गुरुङ यस्तो, लक्ष्मी गुरुङ उस्तो भनेर उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ नि त।
हजुर।
अब माया गर्नुहुन्छ, मेरो जति पनि म्युजिक भिडियोहरू आउँछ त्यो अनुसारले चाहिँ आफूलाई पनि भित्रबाट चाहिँ जागेर आउँदो रहेछ, म यस्तो गर्छु भनेर चाहिँ।
हजुर। त्यही त अब हाम्रो गोर्खा जिल्लामा चाहिँ विशेष गरेर सिरानचोक राम्चे गाउँ है, तपाईँको राम्चे गाउँ हो, काटेछोरा राम्चे गाउँ, उहाँ चाहिँ धेरै कलाकारहरू, के लाग्छ तपाईँलाई त्यहाँ चाहिँ अलिक विशेष गरेर अन्तभन्दा त्यहाँ चाहिँ धेरै कलाकारहरू छ के है, के छ त्यसरी कलाकार आउनुमा के ऊ छ होला कि त्यसको पानी त्यो गाउँको त्यो ठाउँको पानी नै त्यस्तो छ कि कस्तो लाग्छ तपाईँलाई?
हजुर, काटेसोरा। त्यहाँ चाहिँ धेरै कलाकार। हजुर, खै त्यो ठाउँमा धेरै कलाकार छ, प्लस धेरै कलाकार मध्ये पनि कतिपय कलाकार मेरो आफ्नै सन्तानबाटै हुनुहुन्छ कि। अब हाम्रो हरिमाया गुरुङ बुजु हुनुहुन्छ होइन, हामीभन्दा धेरै अग्रज हुनुहुन्छ बुजु। पहिल्यैदेखि नै दोहोरीहरू गाउने, ठाडो भाकाहरू गाउने गर्नुहुन्थ्यो बुजुले होइन।
हजुर हजुर
मेरो बाजेहरूदेखि लिएर पनि अब पहिला पो अब यस्तो मिडियाहरू थिएन होइन, युट्युबहरू थिएन, अब त्यो टिभीमा देखाउनु पर्थ्यो कुनै च्यानलमा होइन, त्यसो गर्नु पर्थ्यो।
हजुर हजुर
अनि बाजेहरू पनि हुनुहुन्थ्यो त्यस्तो गाउने। अनि बुजुको पालादेखि अलिकति त्यो यो इन्डस्ट्रीमा अलिकति जे भए पनि मिडियामा आउने भयो होला।
भयो हजुर
अनि हाम्रो हरिमाया बुजु अनि रन्जिता फुपू हुनुहुन्छ, मेरै दिप दाईको बाबा हुनुहुन्छ।
हजुर
दिप दाईको बाबा पनि सबै कुरामा दोहोरी गाउनेदेखि लिएर बजाउनेदेखि लिएर मेरो ठुलो बाबा सबै कुरामा अग्रज हुनुहुन्थ्यो उहाँ पनि होइन।
हजुर।
त्यही भएर नि होला हाम्रो गाउँठाउँको मात्र नभएर मेरो सन्तानमा चाहिँ थुप्रै हुनुहुन्छ कि कलाकार।
एकजना अब गगन गुरुङ नै हुनुहुन्छ है।
गगन गुरुङ बाजे त अब पहिल्यैदेखि नै त्यसरी नै नाच्ने होइन।
उहाँ झन् अगाडि पहिले स्कुलतिर उहाँले चाहिँ अब नाचहरू सिकाउनुहुन्थ्यो होइन, उहाँ पनि एउटा कोरियोग्राफर नै हो एकदमै।
हजुर,
तर उहाँ बेलायत आइसकेपछि चाहिँ उहाँ अब बेलायतमा चाहिँ यो क्षेत्रबाट टाढिनु भयो है।
टाढिनु भयो बाजे चाहिँ।
तर
अब पहिल्यैदेखि चाहिँ पहिला चाहिँ अब बाजे पनि डान्स गर्दै हिँड्नुहुन्थ्यो अरे होइन, हामी त सानो सानै थियो नि त।
त्यो
बाजे पनि अब यही क्षेत्रबाटै बेलायतमा आउन सफल हुनुभयो, अनि पछि यतै यतै बस्नुभयो होला।
हजुर
अनि त्यसपछि चाहिँ अब सबै ठाउँमा त समय दिन सकिँदैन नि त, त्यही भएर पनि होला बाजेले चाहिँ अहिले चाहिँ अब बिस्तारै हराउँदै जानुभयो बाजे।
सकिँदैन। हजुर ए हजुर। अनि गर्दाखेरिमा अब ल आज व्यस्त समयको बावजुद पनि अब यो छोटो कुराकानीको लागि समय दिनुभयो। अब बसाइ कति रह्यो त बाँकी, तपाईँ कहिले फर्किँदै हुनुहुन्छ? श्रोताहरूलाई केही चासो होला होइन, अब हामीले पनि लक्ष्मीलाई कार्यक्रममा बोलाउनु पर्यो भनेर उहाँहरूलाई चाहिँ केही जिज्ञासा हुनसक्छ है।
हजुर,
अब कति समय बस्नुहुन्छ त्यो विषयमा छोटो केही राखिदिनुहुन्छ कि दर्शकहरूलाई?
म चाहिँ अब अझै 1.5 महिना चाहिँ मेरो बाँकी नै छ। अब यो आज जुलाई 25 भयो के अरे, म अब अगस्त त फुलै भयो, अगस्त सेप्टेम्बरको म 16मा जान्छु।
हजुर हजुर,
लगभग अबको स्याटरडेहरू चाहिँ लगभग म बिजी नै छु।
बिजी नै छ। हजुर
हजुरहरूले मेरो प्रोग्रामहरू हेर्न चाहनुहुन्छ भने यही 27 जुलाईमा पनि आउन सक्नुहुन्छ। 3 अगस्तमा पनि मेरो यहीँ फेल्तामै प्रोग्राम छ, त्यहाँ पनि आउन सक्नुहुन्छ पाइ पर्ने जति।
हजुर हजुर
त्यसपछि पनि अन्य मेरो प्रोग्रामहरू छ अल्डरसटतिर नै, फानब्रो अल्डरसटतिर नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ हजुर।
हजुर हजुर
मलाई म्यासेज कल पनि गर्न सक्नुहुन्छ होइन।
हजुर
मलाई सम्पर्क गर्नको लागि अब मामासँगै सम्पर्क गरे पनि भयो।
हजुर
मेरो मामा हुनुहुन्छ राजकुमार गुरुङ, म चाहिँ मामाकोमै बसेको छु अहिले।
हजुर हजुर
मामालाई पनि यहीँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो मामा, फुपू, छ्यामाहरू सबैजनालाई।
हजुर हजुर हजुर
हजुरहरूले उहाँहरूसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि हजुरहरू चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ मेरो पर्फर्मेन्स हेर्नलाई भने चाहिँ।
हजुर। उहाँहरूलाई पनि बुक गर्न सक्नुहुन्छ, बुक गर्न सक्नुहुन्छ।
हजुर, हजुरहरूले पनि गर्न सक्नुहुन्छ।
हजुर। अनि गर्दा अब तपाईँको लगभग 1.5 महिना बसाइ।
हजुर, 1.5 महिना।
अनि हामी अब कार्यक्रमको अन्ततिर छ है।
हजुर
दर्शक श्रोताको कतिको माया पाउनुभयो है, अनि युकेको दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ कि?
हजुर। मैले चाहिँ युकेको दर्शक श्रोताहरूको चाहिँ धेरै माया पाएको छु होइन। उहाँहरूले पनि मलाई अलि राम्रोसँग नचिन्दा अब के होला कसो होला भन्नुहुन्थ्यो होला होइन।
हजुर
मैले जति पनि प्रोग्रामहरू गरेँ, विभिन्न सङ्घ संस्थाको प्रोग्रामहरूमा म गएँ, मेरो पर्फर्मेन्स देखाएँ, अनि उहाँहरूले मलाई धेरै माया, सम्मान होइन, आशीर्वाद दिनुभयो।
हजुर हजुर
मेरो पर्फर्मेन्स हेरेर धेरै मन पराइदिनु भयो। हजुरहरू सबैजनालाई जति पनि सङ्घ संस्थामा मलाई बोलाएर सम्मान गरिदिनु भयो, माया गरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई यही भिडियोबाट धन्यवाद भन्न चाहन्छु।
हजुर
आगामी दिनहरूमा पनि यसै गरी माया, साथ, सपोर्ट, आशीर्वाद दिनुहोला भन्न चाहन्छु।
हजुर।
हजुर,
गर्दा अब हामी कुराकानीलाई यतिमै नै अन्त गरौँ। र मैले सोध्न छुटाएको र तपाईँले केही भन्न मन लागेको कुराहरू केही थियो कि त्यसमा अब?
त्यस्तो त केही पनि छैन, हजुरले सबै सोधिसक्नुभयो।
हजुर हुन्छ। अब यो छोटो व्यस्त समयको बावजुद पनि है, यो छोटो कुराकानीमा चाहिँ अब तपाईँले टाइम दिनुभयो है। गर्दा अब हामी कुराकानीलाई यतिमै अन्त गरौँ र पटक फेरि पछि पनि अब समय मिलेमा फेरि जोड्दै गरौँला। आजलाई बिदा भयौँ है त। हस्।
जाँदा जाँदै हाम्रो मामालाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
अनि हाम्रो मामाको युके नेपाल च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, भिडियोहरू सेयर गरिदिनु होला, माया गरिदिनु होला धेरै भन्न चाहन्छु।
Thank you,
Thank you so much मामा।
thank you, thank you भाइ, thank you, thank you, bye.
Thank you.